प्रधानमन्त्रीका IT सल्लाहकारले एउटा काठमाडौँ टुडेको समाचारलाई ह्याक गर्नुभयो, उहाँलाई कानुन लागेको छैन। यसरी सरकारको भ्रष्टाचारको बारेमा लेख्ने बित्तिकै अस्कर अली ई सेवाका चेयरम्यान एवं प्रधानमन्त्रीका IT सल्लाहकार अस्कर अलीले जसरी ह्याक गर्नुभयो एउटा पोर्टललाई, ह्याक गरिसके पछाडि उहाँले त्यो डिलिट गर्नुभयो, त्यस्ता अपराधका कामहरू भइरहेका छन्। यो कानुनी राज्यमा, यो लोकतान्त्रिक राज्यमा पनि उनीहरूले आफ्नो जे मन लाग्यो त्यही काम गरिरहेका छन्। हामी सरकार त होइन, किनकि हामीसँग सेना त छैन। हामीसँग सरकारसँग सेना छ, प्रहरी छ, स्वास्थ्यकर्मी छन्, कर्मचारी छन्, आय स्रोत छ, बजेट छ, सबै छ सरकारसँग। तर सरकारको बराबर हामीले काम गर्न सक्दैनौँ। कारण किनभने हामीसँग न त सेना छ, न त प्रहरी छ, न त शासन छ, न त सिस्टम छ, न त स्वास्थ्यकर्मी छन्, न त अरू केही छ। हामीले सिर्फ आफ्नो तर्फबाट गर्न सकिने कति हुन्छ हामीले त्यति गर्ने न हो। र अर्को कुरा के छ भने कोरोना हो यो कुनै बाढी पीडित होइन, यो कुनै पहिरोको पीडित होइन, यो कोरोना हो। कोरोनाको सहयोग सबभन्दा ठुलो कुरा भनेको अहिले हामीले बाँड्ने राहतको प्रक्रिया पनि मिलेको छैन। धेरै म अभियन्ता साथीहरूलाई, मेरै अभियन्ता, हाम्रै अभियन्ता साथीहरू, हाम्रो नेपाल, हामी नेपालीका अभियन्ता साथीहरू सबैलाई यो तपाईँहरूको राहत बाँड्ने प्रक्रिया पुगेको छैन। म आग्रह गर्न चाहन्छु यो फेसबुक लाइभबाट, यो कोरोनाको कहर हो, कोरोनाको कहरमा राहत बाँड्ने बाढी पीडितको स्टाइलले राहत बाँडेर हुँदैन। यो घर घरमा जाने नै होइन। यो कोरोनाका लागि घर घरमा जाने, ठाउँ ठाउँमा फोटो खिचाउने त्यो होइन। एकपटक वुहान सिटीमा चाइनाले कोरोनाको लागि कसरी काम गरेको थियो त्यो सिक्दिन अनुरोध छ। हामीले एक बोरा चामल त लगेर जाउँला मानौँ, तर त्यो सँगसँगै एउटा कोरोना पनि सँगै गइदियो भने के हुन्छ अवस्था? त्यो भएको हुँदा यसलाई म्याक्सिमम सेफ्टी अपनाएर, सरकारको अनुमति लिएर म्याक्सिमम भन्दा म्याक्सिमम यसलाई सुरक्षा अपनाएर मात्र तपाईँको राहत बाँड्न सकिन्छ। तर पछिल्लो पटक सामाजिक सञ्जालमा विभिन्न ठाउँमा हामीले हाम्रै अभियन्ता हुन् या अरू कुनै अभियन्ता साथीहरू हुन्, उहाँहरूले सहयोग गर्नुभएको छ, अत्याधिक राम्रो कुरा हो। तर सहयोग गरिसके पछाडि तर हामी यो कोरोनाको सहयोगमा जाँदैछौँ है, यो कोरोनाको लागि जाँदैछौँ भने यो कुरा ध्यान पुर्याइदिन हुन सबैलाई अनुरोध छ मेरो। एक बोरा त चामल दिउँला मानौँ, 10 केजी त चामल दिउँला, तर 10 केजीसँग एउटा कोरोना पनि दियौँ भने के हुन्छ? सरकारले लकडाउन त्यत्तिकै लागू गरे होइन, यो मजाकमा गरे होइन। विश्वभरिका धेरै देशमा लकडाउन छ, यसलाई बुझौँ। यो अहिलेको तपाईँको उसको फाइदा लगेर, यो के अरे, यो अहिले प्रशासनको फाइदा लगेर दुई चारजना प्रहरीको नजिक भएर केही साथीहरू त्यसको कार्ड बनाएर फाइदा लगेर गाउँ गाउँ डुल्ने समय होइन यो। यो समय भनेको सुरक्षित अपनाउने, सहयोग गर्ने तरिका हुन्छ। जस्तै आज एउटा काठमाडौँको एउटा ठाउँमा, ल मान्नुहोस् अहिले कैलालीको एउटा ठाउँमा मान्नुहोस् या नेपालगञ्जको एउटा ठाउँमा कुनै मान्छे भोकमरीमा पर्यो भने त्यहाँ लावा लस्कर लागेर, लाइन लागेर भिड जम्मा गरेर राहत बाँड्ने होइन। त्यहाँ तपाईँले राहत बाँड्न जाँदाखेरि तपाईँले के प्रयोग गर्नुभएको छ त्यो कुरा पनि ठुलो रहन्छ। तपाईँले पिपी प्रयोग गर्नुभएको छ कि छैन, तपाईँले सेनिटाइजरहरू प्रयोग गर्नुभएको छ कि छैन, तपाईँले स्पेसल किसिमको त्यो प्रकारको मास्कहरू प्रयोग गर्नुभएको छ कि छैन, त्यस्तो किसिमको प्रयोग नगरेर अहिले त्यो तपाईँको बाढी पीडितलाई राहत बाँड्ने जसरी हाम्रा साथीहरू, इभन हाम्रै अभियन्ता साथीहरू, इभन अरू साथीहरू गएको हामीले देखेका छौँ। यसो नगरिदिनुहोस्। यो गर्यो भने कोरोना झन फैलिन्छ। यो तपाईँको 1 केजी, 10 केजी या एक बोरी चामलले मान्छेको जीवन बर्बाद हुन सक्छ। यसलाई सहयोग गर्ने हो तर सेफ्टी अपनाएर सहयोग गर्नुपर्छ। हामीले त्यही कार्य सिलसिला अपनाएर हामीले के विचार गऱ्यौँ, मास्कहरूलाई पनि कोरोनाको लकडाउनभन्दा अगाडिको पिरियडमा हामीले मास्क बाँड्यौँ। हामीले अझै के भन्यौँ, मास्क हामीसँग सुरक्षित छन्, कसैलाई आवश्यक पर्छ टाढैबाट सिस्टम मिलाएर मास्क हामी डिस्ट्रिब्युट गर्न सक्छौँ। अझ त्यसपछि हामीले चितवनमा भएका दसौँ हजार मास्क, 10,000 भन्दा बढी मास्क चितवनमा बन्यो। त्यो मास्कलाई चितवनमा घर घरमा गएर भन्दा अब एउटा सिस्टम मिलाएर दिने भनेर करिब करिब हामीले त्यो मास्क अझै पनि बाँडेका छैनौँ। त्यस्तै गरी सुर्खेतमा मास्कहरू उत्पादन भयो, सुर्खेतमा त्यो मास्कलाई हामीले व्यवस्थीकरण गरेर राख्यौँ। त्यस्तै गरी महेन्द्रनगरमा हाम्रो कञ्चनपुरमा स्टार्ट हुँदै थियो, झापामा स्टार्ट हुँदै थियो, हेटौडामा स्टार्ट हुँदै थियो, त्यस्तै पोखरामा स्टार्ट हुँदै थियो, बुटोलमा स्टार्ट हुँदै थियो। त्यसपछि गएर तपाईँको हामी काठमाडौँमा त भइहाल्यो। हामीले देशका सातैवटा प्रदेशलाई मध्यनजर गरेर हाम्रा अभियन्ता साथीहरूलाई स्ट्रिक्टली, हामीहरूले अभियन्ताका साथीहरूलाई स्ट्रिक्टली रहन, सहयोग गर्न आवश्यक परेको खण्डमा त्यो नीति पुऱ्याएर सहयोग गर्न हामीले जारी गर्यौँ। त्यो हामीले यो गर्न सक्थ्यौँ, 2-3 लाख रुपियाँ खर्च हुन्छ, केही हुँदैन, चामल ल्याउने, बाँड्यो गएर, हुल दङ्गा गर्यो, टक्का गर्यो, गाउँले सबै जम्मा गर्यो, त्यसरी हुँदैन साथीहरू। कोरोनाका लागि त्यो स्पेसल किसिमको पोसाक, स्पेसल किसिमको ड्रेस यो गर्नुपर्छ। र अनि अर्को कुरा के रहन्छ भने त्यो राहत बाँड्दाखेरि हाम्रा साथीहरूलाई म अहिले पनि आग्रह गर्न चाहन्छु, जति पनि साथीहरूलाई तपाईँले स्पेसल किसिमको, हाम्रो अभियन्ता साथीहरूलाई स्पेसल, हाम्रै अभियन्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, स्पेसल किसिमको ड्रेस प्रयोग गरिदिनु होला। स्पेसल किसिमको ड्रेस प्रयोग गर्नुभयो भने, स्पेसल किसिमको ड्रेस प्रयोग गरिदिनु भएन भने अर्को कोरोनाको सबैभन्दा ठुलो कुरा भनेकै लकडाउनलाई पालना गर्नु। आज कालीमाटीको तरकारी बजारमा तपाईँले देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। कालीमाटीको तरकारी बजारमा यदि तपाईँ जानुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। कालीमाटीको तरकारी बजारमा तरकारी किन्नेको भिड छ, यति धेरै तरकारी किन्ने मान्छेको भिड छ कि त्यो भिडले कोरोनाका मान्छे, त्यो भिडले तरकारी त किनेर जान्छ, तरकारी त किनेर जान्छ, तर त्यो तरकारीसँगै कोरोना पनि यदि गइदियो भने के हुन्छ? मैले भन्न खोजेको यति मात्रै हो कि राहतहरू हामीले बाँड्ने हो, राहत नदी सम्भवै छैन। यहाँ हजारौँ मान्छे भोकमरीको चपेटामा पर्न लागिसके, आज आफूसँग भएको खाद्यान्न रोकिसकेको अवस्था छ, तर नीति पुर्याएर, सिस्टम पुर्याएर, सुरक्षा अपनाएर गयौँ भने मात्र हुन्छ। र अर्को कुरा के छ भने यहाँ कोरोनाभन्दा पनि ज्यादा तपाईँको मान्छे भोकमरीबाट गुजर्ने समस्या देखा पर्न थालेको छ। कोरोनाभन्दा पनि ज्यादा अब भोकमरी, ज्यादा मान्छेको खाना पिनामा अब यो कुरा ज्यादा देखिएको छ। यसलाई कसरी सिस्टममा ढाल्ने हो? सरकारले भलै सिस्टम गर्दैन, तर हामी नागरिकको पनि अर्थ के रहन्छ भने हामीले सिस्टम प्रयोग गर्नुपर्छ। हामीलाई त्यो जबरजस्ती गर्नु हुँदैन यसमा। यो कुनै बाढी पीडित होइन, कुनै यो तपाईँको आएर कतै भूकम्प गएको होइन साथीहरू। यो कोरोना हो, कोरोना एउटा डिजिज हो, यो कोरोना एउटा भाइरस हो। यो भाइरसलाई हामीले काम गर्दाखेरि, हामीले प्रयोग गर्दाखेरि, हामीले बाँड्दाखेरि अपनाउनु पर्ने सेफ्टी कहीँ त हाम्रै कारणले त कोरोना सरेको छैन।